नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी नेपाली सेनाको भूमिकाका सन्दर्भमा कुराकानी गर्नेछौँ। रक्षा मन्त्रालय अन्तर्गत विनियोजन विधेयकको शीर्षकमा छलफल गर्दाखेरि अधिकांश सांसदहरूले सेनाको भूमिकामाथि प्रश्न उठाएका छन्। सेनालाई ठेक्कापट्टा दिइरहेको छ, ठुला योजना दिइरहेको छ, त्यो गलत भएको छ र त्यो गैर सैनिक काममा सेना प्रयोग गर्नु हुँदैन। सेनालाई यसरी प्रयोग गर्दै जाने हो भने उसको महत्त्वाकांक्षा बढ्न सक्छ। एमाले सांसद पृथ्वी सुब्बा गुरुङले त लोकतन्त्रमाथि नै हमला हुन सक्छ उसको महत्त्वाकांक्षी बढ्दै जाँदा, त्यो भनेको चाहिँ सेनाले कब्जा गर्न सक्छ भन्ने खालको आशय उहाँले व्यक्त गर्नुभयो र अधिकांश सांसदहरूले पनि गलत भइरहेको छ भन्ने खालको आशय दिनुभयो र माओवादीका एक सांसदले त लोकतान्त्रिकरणको कुरा गर्नुभएको छ। नेपाली सेनामाथिको यो प्रश्न उठ्नु भनेको नेपाली सेना सही ट्र्याकमा छैन भन्नु हो। अब अर्को एङ्गलले हेर्ने हो भने, किनकि नेपाली सेनामाथि यति धेरै सांसदहरूले बोल्नु भनेको चाहिँ ऊ सही ट्र्याकमा छैन, सरकारले सही ट्र्याकमा राख्न सकेको छैन, रक्षा मन्त्रालयले सही ट्र्याकमा राख्न सकेको छैन भन्ने आशय त्यही नै हो। अब के साँच्चै नेपाली सेना आफै पनि ट्र्याकमा छैन र व्यापार व्यवसायमा लागिरहेको छ र ठेक्कापट्टामा जान किन इच्छुक देखाउँछ? अब हेटौँडा उद्योग जुन कपडा उद्योग छ त्यो सञ्चालन गर्नको लागि ऊ निकै लालायित देखिन्छ। सरकारले हामीलाई तुरुन्तै दिइहालोस्, हामी सञ्चालन गरौँ भन्ने उसको आशय पनि छ। किन यसरी नेपाली सेना पनि ट्र्याक बाहिर जान खोज्छ र किन सरकारले पनि ट्र्याकमा ल्याउन खोज्दैन, अथवा यो सही क्रियाकलाप गलत क्रियाकलाप के हो? यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ पूर्व जर्नेल नेपाली सेनाका केशर बहादुर भण्डारी। यहाँलाई हार्दिक स्वागत छ।
हस् हस्, धन्यवाद।
भण्डारीज्यू, मैले पृष्ठभूमिमा भने
बुझेँ।
सांसदहरूले प्रश्न उठाउनु भएको छ रोस्टरमा उभिएर नेपाली सेनाले के गर्नुपर्ने संविधानमा स्पष्ट उल्लेख छ, तर नेपाली सेना त्यो संविधानको बरखिलाफ जाँदैछ, त्यस्तै हो?
सांसदहरूले प्रश्न उठाउनुभयो, देशको राष्ट्रिय चासोमा ध्यान दिएर कुरा गर्नुभयो, असाध्यै राम्रो, उहाँहरूलाई धन्यवाद। तर अब राम्रो काम त गर्नुभयो, तर उहाँहरूले गर्नुपर्ने बग्रेल्ती राम्रा कामहरू छन्। सांसद भनेपछि मन्त्री, पार्टी, तर नेपालमा उहाँहरूले माखा चाहिँ के मार्नु भएको छ त? संसारमा दुईटा चिज सबभन्दा सजिलो छ, एउटा चाहिँ नि क्रिटिसाइज गर्ने, अर्को चाहिँ नि अर्थ उपदेश दिने। र हाम्रो नेता सांसदजीहरूले यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यस्तो हुनुपर्छ, यसो गर्नुपर्छ भनिराख्नुहुन्छ नि, सबैले निर्देशन दिनुहुन्छ, आदेश गर्नुहुन्छ। त्योदेखि बाहेक उहाँहरूले गर्नुभएको के छ? उहाँहरू त गर्ने ठाउँमा जानुभयो हो नि। यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसो हुँदैन, यसो हुन्छ भन्ने त हामीले भन्ने हो।
बाहिर बसेर
बाहिर बसेर अथवा बाहिरको कोही पनि चासो सरोकारवालाले बोल्ने
कानुन निर्माण गर्ने कटघराभित्र बसेर त्यो बोल्नु गलत हो भन्न खोज्नु तपाईँ।
हो, एकदम गल्ती नि।
बनाउने कानुन गर्ने,
अनि उहाँहरू त त्यही कामको लागि जानुभयो नि। आफू दिएको काम गर्नुहोस् न, गरेर देखाउनुहोस् न, राष्ट्रको सेवा गर्नुहोस् न, हुने चिज हुने गराउनुहोस्, नहुने चिज नहुने गराउनुहोस्। उहाँहरू पनि आज यसो हुनुपर्छ उसो हुनुपर्छ भन्ने हो भने उहाँहरू त्यहाँ बस्नुको औचित्य के? उहाँहरूले त्यो बोल्ने होइन, निर्देशन दिनुभयो अरे, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसो हुनुपर्छ, उसो हुनुपर्छ। अब देशमा शिक्षालय यस्तो हुनुपर्ने, युनिभर्सिटी यस्तो हुनुपर्ने, बनाउनुहोस् न त्यस्तो युनिभर्सिटी। सेना यस्तो हुनुपर्ने, उस्तो हुने, बनाउनुहोस् न त्यस्तो सेना। हो, उहाँहरूको कहाँ चाहिँ नि उहाँहरू बिच्किनु भएको छ भने गर्नुपर्ने कामतिर उहाँहरूको औकात पनि छैन, ध्यान पनि छैन, चासो पनि छैन र गर्न सक्ने क्षमता पनि देख्दिनँ। एउटा प्रधानमन्त्रीले सबैले हल्लाइदिन्छन् भनेपछि अनि उहाँहरूले चाहिँ नि यो सस्ता कुराहरू अनि फेरि कति बुझ्नु भएको छ यो कुरा विषयमा बोल्नु भएको छ, तर चासो राख्नु भएको छ, राम्रो गर्नु भएको छ, उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। अब चाहिँ नि सही काम गरिदिनुहोस्, मेरो उहाँहरूप्रति एउटा अनुरोध हो।
उहाँहरूको बोलीमै गलत मनसाय छ। त्यसो भए उहाँहरूले बोल्ने होइन, गर्नु पर्थ्यो, हुनुपर्थ्यो भन्ने होइन, त्यस्तै कानुन बनाउने, लागू गरिदिने।
एकदम एकदम सही। उहाँहरू गएको त गर्नु गराउन गएको हो नि।
जनताले चाहिँ यस्तो हुनुपर्छ भन्न मिल्ने, तर कानुन बनाउने ठाउँमा बसेका ती 275 सांसदले त्यसो भन्न नमिल्ने।
आम सरोकारवालाले नमिल्ने पाइँदैन, बनाउनुहोस् न, गर्नुहोस् न, तपाईँहरू त त्यसको लागि गएको हो नि त। यत्रा चाहिँ सरकारको सम्पत्ति खर्च गर्नु भएको छ, त्यो गर्नुहोस् न। तपाईँको काम यसो हुनुपर्छ, उसो हुनुपर्छ, अर्थ उपदेश दिने होइन नि। त्यही कारण तपाईँहरू जे जीवनमा जानुभएको छ त्यो काम गर्नुहोस्। अब कुरा गरौँ सेनाका विषयमा, जुन सांसदजीहरूले भन्नुभयो, चासो राख्नुभयो, एउटा चाहिँ नि एउटा उहाँहरूलाई चाहिँ नि ठिक छैन जस्तो लाग्यो भन्नुभयो।
अब भनेपछि गर्ने के त्यो पनि भन्दै भन्थ्यो नि त।
सेनाले व्यापार गर्यो, सेनालाई ठेक्कापट्टा दियो ठुलो आयोजना, विशेष गरी फास्ट ट्र्याकको कुरा छ, काठमाडौँ निजगढको यो फास्ट ट्र्याक समयमा सिद्ध्याउनु पनि सकेको छैन, उसले राम्रोसित काम पनि गरेन, उहाँहरूले फेरि त्यो पनि दोहोऱ्याउनु भएको छ नि।
ओके, ठिक छ, ठिक छ, ठिक छ, ओके ओके, ठिक छ। भनौँ यसको विषय भनौँ।
व्यापार किन गराएको प्लिज?
पहिला चाहिँ नि फास्ट ट्र्याकको विषयमा सेनाले लिएको कि सेनाले दिएको? दिनेको सरकार, तपाईँहरूकै सांसदहरू होइन, तपाईँहरूकै प्रधानमन्त्री होइन, तपाईँहरूले निर्णयकर्ता होइन। सेनाले चाहिँ टेन्डर राखेर ठेक्का ल्याएको थियो, टेन्डर खुल्यो, टेन्डरमा सेनाले पनि टेन्डर हाल्यो, अनि उसले त्यो जिम्मा लियो, त्यसो गरे हो र? भनेपछि सेनाले चाहिँ कसरी चाहिँ व्यापारमा लाग्यो भन्ने हो। अब दिएपछि फास्ट ट्र्याक जस्तो चाहिँ नि परियोजना, राष्ट्रिय गौरवका चाहिँ नि परियोजना चाहिँ नि त्यो सेनालाई प्रधानमन्त्रीले दियो भन्दैमा अथवा त्यो बेला जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ यो तपाईँले गर्नुहोस् भनेर चाहिँ नि कि उहाँको बाध्यता उहाँलाई थाहा होला, तर चाहिँ कहीँ केही नलागेपछि सेनाले चाहिँ नि दिएपछि आफू पनि सुरक्षित भइन्छ कि यसको चाहिँ नि के तात्विक लाभ पनि हुन्छ भन्ने हिसाबमा उहाँले दिनुभयो। तर त्यो बेलाको, मैले त्यो बेलाको कुरा गर्दैछु, अहिलेको होइन,
तत्कालीन जसले त्यो मन्त्री परिषदले तपाईँहरूलाई दिने भनिसकेपछिको व्यवस्थामा म लिन्न भन्नु पर्थ्यो भन्ने तपाईँको आशय आउँदैछ।
तत्कालीन सेनाले हो त्यो बेलाको सेनाले चाहिँ नि यस्तो चिज चाहिँ नि हामीमा क्षमता छैन, हामीमा पूर्वाधार अनुभव अथवा गर्ने चाहिँ नि ह्युमन रिसोर्सेस अरू फिजिकल रिसोर्सेसहरू हामी कहाँ छैन। अब एकान यो चिज चाहिँ नि हामीलाई नदिनुहोस्, किनकि हामीलाई पनि जस आउँदैन, तपाईँले पनि सोचे जस्तो नहोला भनेर सेनाले अलिकति राम्रोसँग चाहिँ नि भनिदिए भए राम्रो थियो र त्यो चिजलाई चाहिँ नि अब आन्तरिक डिप्लोमेटिक ढङ्गबाट पन्छ्याउन सके भए राम्रो थियो।
बाध्यकारी त थिएन सरकारले तपाईँले गर्नुहोस् फास्ट ट्र्याक तपाईँले बनाउनुहोस् भनेपछि
थिएन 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 होइन, इम्पोज गरेको थियो भनेदेखि ल इम्पोज गर्नुभयो, मैले लिएँ, जवाफदेही तपाईँ भन्नु पर्थ्यो कि अब भन, मैले तरिका छ त्यसका, भला त्यो दिन सक्यो, अब लिइसकेपछि त काम गर्नु पर्यो।
त्यतिखेर डिक्लेयर गरिदिनु पर्थ्यो। त्यो एउटा गलत भयो, तपाईँ त्यही बिन्दुबाट जाँदै हुनुहुन्छ।
होइन गल्ती
सेनाले ल सरकारले दियो भनेर लिनु गल्ती भयो तत्कालीन, अब त्यसको जिम्मेवारी त प्रधान सेनापतिले लिने होला,
मैले यसलाई होइन, प्रधान सेना सेनाले लिने हो, अब नेतृत्व प्रधान सेना यस्तो मैले गल्ती भन्दा पनि नगर्नुपर्ने काम गरेँ हो। यसलाई यसरी बुझ्नु न, त्यो ठाडो ठाडो शब्द किन बोल्नु होइन, यो नलिएको भए राम्रो, नलिनु पर्ने काम लियो।
किन प्रयोग गर्नु? त्यतिखेर नलिएको भए बेटर हुन्थ्यो, लियो।
अब लिएपछि त फेरि सेनाको अर्को दायित्व छ, फत्ते गर्नै पर्छ। र अहिलेका उसमा चाहिँ हाम्रो सांसदजीहरू र को को हुनुहुन्छ कुनै उहाँहरूले अहिले हेर्नु भएको छ कि छैन फास्ट ट्र्याकको प्रगति, एक नम्बरको कुरा। मैले 1.5-2 महिना अगाडि एउटा यस्तै पार्टी सार्टी चलिरहेको थियो, म कहाँबाट चाहिँ नि नेपालका ठुल्ठुला चाहिँ नि व्यापारी, खास गरी कन्स्ट्रक्सन बिजनेस हाउसका मान्छेहरूसँग त्यो ग्रुपमा परेको छु। अनि कुरासुरा हुँदा हुँदै सेनाको भन्ने कुरा थाहा भयो। अनि उनीहरूले भने सेनाले अहिले फास्ट ट्र्याकमा गरेको काम चाहिँ नि सराहनीय छ, कसैले पनि हेर्न लायक छ। यो ढङ्गबाट अहिले जुन ढङ्गबाट सेनाले अहिले काम गरिराखेको छ त्यो हिसाबमा चाहिँ नि अहिले नेपालमा चाहिँ उदाहरणीय काम चाहिँ नि भएको छ भनेर मैले भने होइन। नेपालका स्थापित चाहिँ नि ठुल्ठुला चाहिँ नि कन्स्ट्रक्सन हाउसहरूले, जुन बिल्डर्सहरूले यस्ता कुरा गरे, मैले पनि अनि देखाउनु त टेलिभिजनमा हेरिराखेकै कुरा हो। अनि अहिले चाहिँ नि कस्तो रहेछ भने जो पनि भिजिट गर्न चाहने, मैले अलि दिन अगाडि रक्षा मन्त्रालयमा यसो मिटिङ हुँदाखेरि कुरा हुँदाखेरि जो पनि मैले भने यस्तो राम्रो नाम छ है अहिले त बिग्रिएको छैन नि त, राम्रै भइरहेको छ, यसलाई अलिक प्रमोट पनि गरिदिनुहोस्, लान्छना नआओस् भनेर भन्दाखेरि जो पनि जान खोज्छन् हामीले कतिलाई लग्ने गर्छ भनेर रक्षा मन्त्रालयको गुनासो। Everybody wants to go, every Tom Dick and Harry नै भन्नु न, हरेक सांसद जानुपर्ने के जरुरी छ, सम्बन्धित जग्गा भइहाल्यो नि, सबैजना जान खोज्ने, that is one. अब अर्को ढिलो भन्ने कुरामा नेपालका राष्ट्रिय गौरवका योजनाहरू तपाईँले कतिवटा नाम लिनुहुन्छ, हेर्नु न कति ढिलो भयो त, कति पर्सेन्ट ढिलो भयो त।
कम्पेरिटिभली हेरौँ भन्ने कुरा तपाईँको
जुन अवस्थामा सेनाले लियो र जुन अवस्था आज पुऱ्यायो, 22 वर्ष लागेका योजना पनि छन् राष्ट्रिय गौरवका योजना, भने यो 2-3 वर्ष ढिलो भएको त हो नि।
छैन।
अब 2-3 वर्ष भने 3-4 वर्ष ढिलो होला, काम त फत्ते हुन्छ, सकिन्छ काम भनेपछि काम पनि नमुना लागेको हुन्छ हो। यहाँनिर चाहिँ नि अब त बितिसक्यो, तर अझै पनि खासै फरक पर्दैन जस्तो लाग्छ मलाई। यसमा अलिकति के भयो भने सेना यस्तोको लागि बनेको होइन।
एक नम्बर कुरा। किन यो परियोजना सर बनाएर बस्ने सेनाको होइन, पुल भने अर्कै कुरा छ, फेरि म भन्छु पुलको तपाईँले छुट्टै कुराहरू छ।
बाटो बस्ने, पुल बनाउने
यो जुन यो फास्ट ट्र्याक जुन बनायो यो लेभलको चाहिँ नि राष्ट्रिय गौरवका योजनाहरू परियोजनाहरू नेपाली सेनाको काम होइन, किन उसको दक्षता पनि छैन, अब त अनुभव पनि गेन गर्यो।
काम होइन।
त्यो बेला म्यानेजमेन्ट टिममा चाहिँ नि सेनालाई राखिदिएको भएदेखि जथाभावी हुन चाहिँ पाउँदैन थियो, नियन्त्रण हुन्थ्यो, डरधाक पनि हुन्थ्यो, सपोर्ट पनि हुन्थ्यो। यस्तो परियोजनामा चाहिँ सेना हुँदाखेरि फाइदा के छ भने पब्लिक रेजिस्टेन्स हुँदैन के। अरू कति परियोजनामा चाहिँ नि सानो चिजमा पनि आन्दोलन गर्ने, जुलुस गर्ने, नारा गर्ने, अग्रमण, धेरै पब्लिक रेजिस्टेन्स भएर चाहिँ काम हुनु पाउँदैन नि। कति कुरा चाहिँ नि प्रायोजित पनि छन् फेरि, होइन होइन, बिना राजनीति नेपालमा चाहिँ नि सास पनि फेर्न नपाइने भयो अहिले आएर।
राजनीतिक स्वार्थ पनि हुन्छ त्यसमा, होइन? भइसक्यो।
त्यसले गर्दा तर सेना हुँदाखेरि त्यो चिज चाहिँ नि न्यूनीकरण हुन्छ। त्यसले गर्दाखेरि सेनालाई इन्भल्भमेन्ट गराएर खास हुनुपर्ने सडक विभागको काम हो यो। सडक विभागमा सबै कुरा यसको चाहिँ नि ज्ञान, सिप, अनुभव, पूर्वाधार सबै कुरा छ नि त। त्यही गर्न पनि सडक विभागले हो। अब अलिकति चाहिँ नि यहाँ के छ भने यो विभागहरूले चाहिँ गर्न नपाएर उनीहरूलाई पनि सौतेनी मामला परे जस्तो भएको छ। जुन चाहिँ नि नहुनुपर्ने चिज गर्न पनि उहाँहरूले नै हो,
हाम्रो आउनुपर्ने कुरा सेनाले चाहिँ हडप्यो जस्तो भयो होला उहाँहरूलाई पनि।
त्यस्तो उहाँहरूलाई भएको छ। त्यही कारण तर उहाँहरूले नै गर्नुपर्ने हो त्यो काम।
तर क्षमता ठिक छ, नेपाली सेनाको क्षमता थियो थिएन तपाईँले चर्चा गरिहाल्नुभयो, दिन हुँदैन थियो त्यो पनि चर्चा गरिहाल्नुभयो, तर त्यो सेकेन्डरी कुरा हो, सक्षमता सेकेन्डरी कुरा हो, होइन?
हजुर हजुर,
नेपाली सेनालाई संविधानले दिएको अधिकारभन्दा बाहिर हामीले नै पठाएका छौँ भन्ने उहाँहरूले आफ्नै कमजोरी पनि उदाङ्गो पार्नु भएको छ नि त्यहाँ बसेर बोल्दाखेरि।
होइन, संविधानमा पनि यसो विकास निर्माण राष्ट्रिय विकासमा लगाउने भन्ने लेखिएको छ, तर त्यसलाई कति व्याख्या कसरी गर्ने कुरा मात्र आयो। लेख्दै नलेखा होइन, लेखिएको छ त्यो कुरा संविधान प्रयोग कसरी गर्ने भनेको।
प्रयोग कसरी गर्ने?
तर यस्तो काममा नेपाली सेना प्रयोग गर्ने होइन।
उहाँहरूले भन्नु खोज्नुभयो विशेष गरी एमाले सांसद पृथ्वी सुब्बा गुरुङको आशय चाहिँ के थियो भने सेनालाई यसरी छोड्दै जाने हो भने, छाडा छोड्दै जाने हो भने है अब उसको महत्त्वाकांक्षा बढ्दै जान्छ।
ओके,
उसको महत्त्वाकांक्षा बढ्दै जाँदा भोलि लोकतन्त्र हडप्छ, उसले हुक लाएर लिन सक्छ भन्ने खालको आशय व्यक्त गर्नुभयो उहाँले।
ए लोकतन्त्र कसले हटेको छ? अहिले हाम्रो जम्मै पार्टीले लोकतन्त्र हडपे होइन? लोकतन्त्र अनुसार देश चल्या छ त? लोकतन्त्रलाई धाराशाही पार्ने कसले पारेको छ आजका दिनमा? हाम्रै नेतृत्वहरूले, हाम्रै पार्टीहरूले, हाम्रै नेताहरूले राजनीतिक अभ्यासै यस्तो छ कि लोकतन्त्र धाराशाही बनाउने अभ्यास गरेका छन्। तपाईँले संविधान हेर्नु हो भने कति कुरा लेखेको छ, कुनै चिज पालना भएको छ? आज संविधान जन्मेको अगाडि छोडिदिए, जन्मेको दिनदेखि तपाईँले समाचार तपाईँहरू बोलिराख्ने, बिहानदेखि बेलुकासम्म यो नेताले यो बोलेर यो अस्तित्व दिनुभयो र चाहिँ यो गर्नुपर्छ गर्नु हुँदैन, यहाँ चाहिँ निर्देशन दिनुभयोदेखि बाहेक र चाहिँ यहाँ सरकार बनाउन यति पुर्याउने, यो ढाल्ने, उकास्ने, गर्ने, मिलाउने, उल्ट्याउने, योदेखि बाहेक अरू केही समाचार छ? यो सबै लोकतन्त्रलाई धाराशाही पार्ने अभ्यास होइन। त्यो अभ्यास कसले गरेको? हाम्रै नेताहरूले, हाम्रै पार्टीहरूले।
यिनै नेताहरूले।
अब उहाँहरूले चाहिँ नि लोकतन्त्र धाराशाही पार्ने उहाँहरू, अब सेनालाई लोकतन्त्रसँग लिनु दिनु के छ र?
अनि महत्त्वाकांक्षा बढ्यो भने के होला? भोलि सेना सैनिक शासन लागू हुन थाल्ने हो कि सेनाले देशै कब्जा गर्ने हो कि भन्ने खालको उहाँलाई त्रास बढ्यो कि
होइन, किन डराएको होला? अब कुन चाहिँ नि त
त्यस्तो मनस्थितिमा हुन्छ सेना? तपाईँ पूर्व जर्नेल
यस्तो छ नि, उहाँहरू चाहिँ नि वनको बाघले भन्दा मनको बाघले खायो। उहाँहरू आफूले केही नगरेपछि कसैले चाहिँ नि केही गर्दैला कि भन्ने डराएको हो। र सेनालाई त्यो महत्त्वाकाङ्क्षा चाहिँ नि छैन। र किन सेनाले लिएर राज्य सञ्चालन हुँदा पनि त हुँदैन नि, त्यो हुने कुरै होइन नि। र होला
केही समय जाला होइन, तर पछि त फेरि जनताको अधिकार जनतामै दिन जरुरी नै हुन्छ नि त्यसमा।
केही समय जाला, होइन होइन, त्यो त्यसमा त कुरा सेनाले किन लिने कारण त केही होला नि,
तर नेपाली सेनाको मनस्थिति त्यस्तो हुन्छ कि हुँदैन? म तपाईँलाई थोरै हुन त यो कतिको सोध्न मिल्ने कतिको सोध्न नमिल्ने त्यो पनि होला आन्तरिक रूपमा।
होइन मिल्छ होइन। यस्तो छ कि नेपाली सेनाले
हिजो तपाईँ के त्यो मनस्थितिमा गुज्रिन्छ यो देशलाई कुनै एउटा प्रधान सेनापति अथवा एउटा कोर टिमको लागि यो देशलाई हडप्ने, राजनीतिक दलहरूलाई परास्त गर्ने अनि देशमा चाहिँ आफ्नो शासन लागू गर्ने त्यस्तो पनि परिस्थिति त्यो सोचेर हिँड्छ नेपाली सेना?
त्यो चाहिँ नि होइन, नेपाली सेनाको त्यो संस्कारमै छैन, एक नम्बर कुरा त्यो। अब तर तपाईँले जुन यो राजनीतिक पारा र जुन गतिशाला भइराखेको छ नि, मैले लोकतन्त्रको खतरा नै उहाँहरू हो कि अहिले आएर लोकतन्त्रलाई मास्न खोज्ने उहाँहरूले नै मास्दै हुनुहुन्छ। जब लोकतन्त्रको कुनै चिज चाहिँ नि फलो हुँदैन भनेदेखि धाराशाही त हुन्छ नि, विकल्प खोज्छ नि, जस्तो हुँदैन। अहिले संहिताको कुरा चाहिँ नि व्यापक चाहिँ नि विरोध भइरहेको छ होइन, कसो कारणबाट?
विरोध भइरहेछ, यो सेतोहात्ती पाल्न पर्यो भनिरहेछन्।
सेनाले त होइन नि त, तपाईँ मैले त होइन नि त, उहाँहरूले नै हो नि।
होइन,
मैले यस्तै किसिम हरेक चिजमा उहाँहरू गर्दै जानुहुन्छ। र सरकारको गठनकै कुरा पनि आज भर्खर कुनैजनाले भन्दै थियो, भारतमा चाहिँ नि 32 सिट कम भएको पार्टीले सरकार बनाएर यहाँ 32 सिट मात्रै ल्याएको पार्टीले सरकार नेतृत्व गर्छ नि। मतलब यस्ता यस्ता चाहिँ नि अलिकति टिस लाग्दा कुरा भनौँ न, अब यस्ता चिज भएको छन्।
त्यस नेपाली सेनाको दिमागमा त्यो चिज हुँदैन जुन अहिले यहाँ संसदमा सांसदज्यूहरूले उठाउनु भएको छ, त्यो हुँदैन। त्यो तपाईँ भन्न सक्नुहुन्छ पूर्व जर्नलको हैसियतले।
होइन होइन, मैले किन भन्छु नि नेपाली होइन यस्तो
त्यो दिन आउँछ कि आउँदैन होला? यसो हेर्दा तपाईँले अलिकति आशा के व्यक्त गर्नु भने यिनका कारण लोकतन्त्र खतरामा छ, यिनले यदि अस्थिरै बनाइराख्यो भने कुनै बेला त्यस्तो नि हुन सक्ने हो कि
होइन, लोकतन्त्र स्थिर बनाउने कुनै पनि सरकार आउँछ भने, कुनै पनि सरकारी लोक साह्रै देशमा खतरा भयो राष्ट्रिय सुरक्षामा, किन पोलिटिकल सेक्युरिटी भन्ने सबभन्दा ठुलो राष्ट्रिय सुरक्षामा राजनीतिक सुरक्षा सबभन्दा माथिल्लो, राजनीतिक सुरक्षामै चुनौती आयो, धाराशायी हुन लाग्यो र देशको अस्तित्वमै खतरा हुन लाग्यो। अस्तित्व भनेको चाहिँ नि के भने नेपाल भूगोलमा रहने तर नेपाल अस्तित्वमा नरहने, के सबै चिज अर्काको हातमा जाने, यस्तो यस्तो अवस्थामा चाहिँ कुनै
वैदेशिक हस्तक्षेप बढी हुन आँट्यो भने, होइन तपाईँले भन्नुभयो
हस्तक्षेप पनि होइन, वैदेशिक हालिमुली बढी भयो भने हस्तक्षेप भनेको हो त्यो। अब तपाईँको सबै चाहिँ देशको स्रोत साधन जम्मै विदेशीको हातमा, राजनीति विदेशीको इसारामा होइन, अनि हरेक चिज उसले भने जस्तो चलेपछि त नेपाल भूगोल त नेपाल हुने भयो, तर नेपालको अस्तित्व भएन नि, अर्काको खटन पटन चल्ने नेपाल हुने भयो नि।
कन्ट्रोलमा,
तपाईँ हाम्रो जुन एउटा चाहिँ नि छियो नि सान इज्जत, त्यो चिज त मर्दन हुने भयो नि। त्यस्तो अवस्थामा कुनै राष्ट्रवादी पार्टीले नेपाली सेनालाई तपाईँले मलाई सहयोग गर्नुहोस्, देशलाई ट्र्याकमा ल्याउनु पर्यो र चाहिँ जथाभावी हुँदाखेरि हामीले चाल्ने कदममा तपाईँले चाहिँ नि सहयोग गर्नुहोस् भन्ने अवस्था आयो र जेन्युन कारण पर्न आयो भने नेपाली सेनाले त्यस्तो चाहिँ
कोअर्डिनेसनमा मात्रै, तपाईँले भन्नुभयो राजनैतिक दलको कोअर्डिनेसनमा मात्रै त्यो सेल्फ रूपमा अगाडि बढ्न सक्दैन,
कोअर्डिनेसन बिल्कुल डेमोक्रेटिक होइन, त्यस्तो किसिमको राष्ट्रवादी शक्तिलाई चाहिँ नि नेपाली सेनाले सघाउनु पर्छ र उपयुक्त अवस्थामा सघाउन पनि सक्छ।
तर सेल्फ रूपमा सेना हाबी हुने दिन चाहिँ नेपालमा त्यो परिस्थिति आउँदैन।
होइन, सेना आफैले हस्तक्षेप गरेर चाहिँ नि त्यो एउटा टिक्दा पनि टिक्दैन, चल्दा पनि चल्दैन, नेपाली सेनाको संस्कार पनि छैन।
तपाईँले अघि पनि भन्नुभयो केही गलत कामहरू भएका छन्, सेनाले हिजो त्यो निजगढको ठेक्कापट्टा नलिया भए बेटर हुन्थ्यो, दिन त उसले खोज्यो, नदिया भए हुन्थ्यो, गुदियो, नलिया भए ठिक हुन्थ्यो भन्नुभयो कि
अनि दिएकै हो भने इम्पोजै गरे हो भने अब तपाईँले म सानो भनिदिइहाल्नु, यो अहिले तपाईँले एकजना सांसदको नाम लिनुभयो अघि, अब उहाँले भने उहाँ अर्कै पार्टीको मान्छे भयो, अब त्यो दिने चाहिँ नि प्रधानमन्त्री अर्कै पार्टीको मान्छे पऱ्यो कि यो जुन मुद्दाभन्दा पनि यो पोलिटिकल अनुरागको कुराहरू यो कि
अब सेनाले यो कुरा नै गलत थियो भन्दै तपाईँले गर्दाखेरि सेना फेरि त्यो हेटौँडा कपडा उद्योग चलाउन खोजिरहेछ, त्यो किन उसले फेरि अर्को गल्ती गर्दैछ?
होइन, गल्ती त्यसलाई पनि गल्ती, त्यसलाई यसलाई अर्कै किसिममा हेर्न पर्ने हुन्छ। नेपालमा त्यो हेटौँडा उद्योग जुन रुग्ण उद्योग छ, जुन प्रधानमन्त्रीको आज पनि सुन्दै थियो, रुग्ण उद्योगलाई चाहिँ नि फेरि उकास्ने सुकास्ने अगडम बगडम, उहाँहरूको त बिहानदेखि बेलुकासम्म केही न केही भाषण गर्ने, केही न कुरा भन्ने, गर्ने के पनि नगर्ने।
उकास्ने
यो त लछारपाट नलगाउने त यो अहिलेदेखि होइन, हामीले भोगेको आज कति 25-36 वर्ष भइसक्यो होइन र। त्यहाँदेखि उहाँले त्यो सधैँ भन्नुहुन्छ, अब त्यो भर्बल डायरिया छँदै नै छ, त्यो नभने उहाँको खाएकै पच्दैन। उहाँले जागिरै त्यो भन्ठान्नु भएको छ, देशलाई के गर्नुपर्छ भने उहाँहरूको ध्यानै छैन, आफ्नो नातागोता पार्टीगत त्यसलाई मात्रै हो, जनता र देश त चाहिँ नि एउटा चाहिँ देखाउने भजाउने चिज भन्छ नि, त्यो मात्रै हो। यो सबै अब हेटौँडाको भन्नुभयो भने नेपाल सरकारले गर्ने काम हो त्यो। नेपाल सरकारले यदि रुग्ण उद्योग बनाउने हो भने नेपाली सेनालाई उपयुक्त हुने चाहिँ नि सामान त्यहाँबाट उत्पादन गर्ने हिसाबमा नेपाल सरकारले गर्ने हो त्यो काम। ठिक छ, नेपाली सेना वा सुरक्षा अङ्गहरूको पनि चाहिने पोसाक आदि इत्यादि निकाल्ने हो भने उनीहरूको प्रतिनिधि बस्ने हो म्यानेजमेन्ट कमिटीमा। Very simple.
Totally उद्योग सञ्चालन गर्ने जिम्मेवारी सेनाले लिने होइन,
उद्योग सञ्चालन नेपाली सेनाले गर्ने होइन यस्तो खाले, यो राष्ट्रिय लेभलको उद्योग
तर गर्न खोज्दैछ। त्यसमा चाहिँ यो गलत हुँदैछ कि के हुँदैछ त्यति चाहिँ बताइदिनुहोस्।
होइन। यस्तो गर्न खोज्दैछ, नगर्दाखेरि राम्रो
किन गर्न खोज्छ, किन खोज्छ यस्तो चिज चाहिँ?
होइन, होइन ए त्यही हो जस्तो फास्ट ट्र्याक अहिलेका चाहिँ नि नेतृत्व प्रधानमन्त्रीजीले गर भनिदिनुहुन्छ, के समस्या त्यहाँनिर छ?
म गर्दिनँ भन्न किन सक्दैन सेनाले?
यसो ठाडो भन्न मिल्दैन, तरिका छ नभने औ हुन्छ हुन्छ, उहाँहरूले केही नगरेपछि हामी पनि हुन्छ हुन्छ भन्न मिलिहाल्छ नि, हुन्छ हुन्छ भने नगर्ने मिल्दैन र मिल्छ।
तरिका छ।
त्यो पनि डिप्लोमेसी लिनुपर्ने भयो।
तर त्यो हुन्छ हुन्छ भने टारिदिने हो कि यस्तो चिज
तर तपाईँको कुराले त दबाबमै, सरकारको दबाबमै लिने दिने हो र बाध्यकारी भएर गर्ने हो भन्ने कुरा जस्तो भन्नु,
बाध्यकारी भयो भनेदेखि चाहिँ नि त्यस्तो बेला चाहिँ नि पैसा हालिदिनुहोस् म्यानेजमेन्ट कमिटीको, हामी पनि म्यानेजमेन्ट कमिटी बस्छु भन्ने हो। नेपाली सेनाको चाहिँ नि त्यो के अरे कल्याणकारीको पैसा राखेर त्यसमा मुनाफा खाएर फेरि पछि चाहिँ नि उद्योग चाहिँ नि कस्ट अन्त पैसा चाहिँ निकाल्ने कुरा त्यो गर्न मिल्दैन, गर्नु हुँदैन।
त्यो चाहिँ गल्ती हुन्छ।
त्यो गर्नु हुँदैन। त्यो नेपाल सरकारले चाहिँ नि चलाउने हो भने सेनाको म्यानेजमेन्टमा चाहिँ नि सेनाको मान्छे बस्दाखेरि हुन्छ।
सेनाले अहिले मलाई देऊ मलाई देऊ भन्नु पनि त्यो अलिकति त्यो ठिक होइन।
होइन, मलाई त भनेकै छैन।
सम्म त उसले रिपोर्टहरू बुझाएर म गर्छु भन्नु त भन्या हो,
होइन होइन, अध्ययन गर भन्यो, अध्ययन त गरिदिनु पऱ्यो नि त, के फरक?
सरकारले भन्यो।
सरकारले भनेपछि अध्ययन त गर्नै पऱ्यो नि।
अध्ययन गरिसकेपछि म यसको लगानी गर्छु, मलाई देऊ पनि भन्यो।
होइन, लगानी गर्छु यस्तो छ, लगानी गर भन्छन् कि तपाईँले पब्लिक तपाईँले जुन देख्छ नि त्यो साँच्चीकै भित्री कुरा त अर्कै हुन्छ नि, दबाब अर्कै हुन्छ।
ए त्यसमा दबाब अर्कै हुन्छ त्यसो।
किनकि उहाँले त त्यो
बाहिर हामीले सुन्ने चिज र सरकार र सेनाबीचको कुरो अर्कै हुन्छ। त्यसो
सरकारको नेतृत्व गर्ने मान्छे गरायो भने मैले यसो गराएँ भन्छ कि उसको त जिन्दगीमा फेरि अर्को रोटी सेक्यो नि त, उसको बोल्ने बाटो भयो नि त। त्यही कारण हो यस्ता उद्योगहरू सञ्चालन हुनुपर्छ, किनकि प्रपर्टी छ, सबै कुरा छ। अब त्यो मिसिनहरू काम नलगाएर सबै नयाँ मिसिन नयाँ आधुनिक बनाउने सरकारले बनाएर नेपाली सेनालाई पनि स्टेक होल्डर बनाउने हो भने नेपाली सेना पनि म्यानेजरमा बस्ने, केही अंश सेयर दिने हो भने नेपाली सेनाले त्यो पनि लिए हुन्छ।
यत्रो धेरै ब्लेम सहेर किन बसे अब? तिमीहरूको काम तिमीहरू नै गर, हामी विकास निर्माणको लागि पनि होइनौँ, हामी व्यापारको लागि पनि होइनौँ, तिमीहरूलाई जे चाहिएको छ गर, हामीलाई तिमीहरूले वार्षिक बजेट चाहिने जति देऊ, हामी छुट्टै बस्छौँ भन्न किन नसकेका सेनाले?
यस्तो अनि बसिराखेको ए यो तपाईँले म कुरा गर्दाखेरि जस्तो सजिलो छ नि, प्रधानमन्त्रीलाई यसरी फ्ल्याट मुखमा जवाफ दिन अलि अप्ठ्यारै हुन्छ कि त्यो सुहाउँदिलो एउटा चाहिँ मर्यादामा पनि हो। त्यसो गर्न थाल्यो भने बोल्नै पर्दैन कि तिनीहरूसँग हामी सेनाले, जरुरी छैन नि, आफ्नो काम गरेर बसिराखेको छ,
हो नि, छैन नि। अन्तर्राष्ट्रिय सीमा सुरक्षाको विषय उठ्यो भने रक्षा मन्त्रालय अन्तर्गत कोअर्डिनेसन हुन्छ।
गरिहालेको छ। अब रक्षा मन्त्रालयले बोलोस् न, त्यो प्रधान सेनापतिलाई लगेर चाहिँ त्यो दुनियाँ ठाउँमा चाहिँ नि ठेकदारलाई केरकार गरेर जस्तो गर्नु मिल्छ?
एक्ज्याक्टली नि, यसको जिम्मेवारी त रक्षा मन्त्रालय लिनु पऱ्यो नि।
त्यो सबै रक्षा मन्त्रालयको काम हो नि त। हो, यहाँनिर चाहिँ समस्या के छ भने रक्षा मन्त्रालय रक्षा मन्त्रालय जस्तो छैन, किनकि रक्षा मन्त्रालय आज नेपालमा लिस्ट प्रिफर्ड मिनिस्ट्री हो। त्यहाँ जान न मन्त्री कुनै इच्छुक हुन्छन्, मन्त्री बन्नको लागि गइदिने कुरा अर्कै भयो भागभन्डाको लागि, अनि अर्को न कर्मचारी इच्छुक छन्। कुनै सचिवलाई दियो भने त्यो सबभन्दा लिस्ट प्रिफर्ड मिनिस्ट्री, आखिर सचिव भएपछि जानै खोज्दैनन्, जानै चाहँदैनन्, र अरू कर्मचारी पनि त्यतिको हुन्, किनकि त्यो ठाउँमा गएर प्रत्यक्ष लाभ छैन कि।
नजान पाए हुन्थ्यो त्यहाँ भन्छन्, खोज्दैन।
हेलिकप्टर चढेर
सांसदहरूले भने जस्तो ट्र्याक छोड्या हो त सेनाले?
ट्र्याक छोडेकै छैन सेनाले, सेनाले तोकिएको ट्र्याकदेखि बाहिर गएको यिनीहरूले नै तान्छन् कि दायाँ बायाँ लगिदिन्छन्,
यिनीहरूले तानिरहेछन्, एक्सिडेन्ट गराउनु खोज्ने यिनीहरू नै हो।
गर्दैछन्, यिनीहरू प्रयासै यिनीहरूको हो। किन ट्र्याक सेनालाई खुरखुर हिँड्ने त्यस बाहिर जाँदै जाँदैन सेना, कसरी ट्र्याकभन्दा बाहिर जाने, सम्भवै छैन नि। बाटो खोलिदिने उनीहरू नै, यहाँ हिँड भनेर भनेपछि अब कहिलेकाहीँ दुई चार कदम हालिदिएला, त्यो अर्कै कुरा भयो। तर त्यो गर्न न सरकारले मिल्छ र यसको सबै जिम्मेवारी रक्षा मन्त्रालयले लिनुपर्छ। अब प्रब्लम चाहिँ के छ भने रक्षा मन्त्रालयमा रक्षा विज्ञ, सुरक्षा विज्ञ, राष्ट्रिय सुरक्षा नीति लेख्न सक्ने, पढ्न सक्ने, बुझ्न सक्ने, त्यसको इन्टरप्रेट गर्न सक्ने र सरकारसँग फाइट गर्न सक्ने त्यो क्षमताको रक्षा मन्त्रालय नै बनेन, छैन, पहिलादेखि नै थिएन, अहिले मात्र होइन।
विज्ञहरू छैन, छैन त्यस्तो। नेपाली सेना
रक्षा मन्त्रालयमा रक्षा मन्त्रालयको जुन औकात राखेर जुन देशको चाहिँ नि सुरक्षा रक्षा छैन, छैन,
ड्राइभ गर्न सक्ने कोही छैन आजसम्म। गम्भीर कुरा हो यो।
होइन, गम्भीर छैन। त्यसैले गर्दाखेरि अलिक सेना हाबीबाद देखेको कारणले त्यो काम सेनाले गरिरहेको छ कि
हामी भएको चाहिँ हो,
हाबी भए होइन, रक्षा मन्त्रालय माथि हेभी भएको कारण के भने रक्षा मन्त्रालयमा त्यहाँ नभएको कारणबाट सुन्नु होइन, गर्नुपर्ने काम त रुटिन चल्नै पर्छ।
त्यहाँ विज्ञ नै छैनन्, त्यहाँ तिनले ड्राइभ गर्न नसकेपछि आफू ड्राइभ त हुनु पर्यो।
अब त्यो एक वर्ष डेढ वर्ष आएर उपसचिव, सचिव, सहसचिव भएर के बुझ्छ र? के करियर चाहिँ नि ब्युरोक्राट्सहरू डेभलप गर्नु पऱ्यो हामीले, जस्तो अर्थमा गर्छौँ, परराष्ट्रमा गर्छौँ, होइन? त्यही कारण सुरक्षा निकाय पनि एउटा करियर चाहिँ नि ब्युरोक्रेसी हामीले डेभलप गर्न सक्यौँ भनेदेखि अनि क्षमतावान मान्छे आउँछन्।
तपाईँले क्लियर कुरा गर्नुभयो, सेनालाई यो गर्यो त्यो गर्यो, व्यापार गर्यो, के गर्यो, उद्योग गर्यो, फास्ट्र्याक बनायो, ठुला आयोजनाहरू गर्यो किन भन्नुहुन्छ? सिधै गर्न नदिनुहोस्, कानुन बनाउनुहोस्, छोडिदिनुहोस्, ऊ स्वतन्त्र जान्छ, उसले हस्तक्षेप गर्दैन।
उसलाई गर्दै गर्दैन, उसलाई किन सेनाको काम पनि सेनालाई वास्तवमा महत्त्व पनि छैन, तर उसलाई चाहिने चिज, तर उसलाई चाहिने चिज त पुर्याइदिनुहोस् न।
त्यो त्यसमा तपाईँ नै उग्लाएर ट्र्याकबाट ल्याउन खोज्नुहुन्छ,
फेरि जुन चाहिँ तपाईँको 47 सालदेखि 58 सालसम्म सेनाले चाहिँ यो लुगा लाउन नदिएर टाल्दा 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 चाहिँ टाल्ने ठाउँमै बाँकी रहेन, सिपाहीले गोजीबाट झिकेर जुत्ता किन्न पर्ने अवस्था आयो।
उसलाई आवश्यकताको बजेट दिनु पर्यो,
तलब एउटा खानिदिएको छ, लुगा दिएको छैन, भत्ता दिएन भन्यो, लाउने जुत्ता समेत सिपाहीले।
आवश्यकता पुरा गरिदिनुहोस्, सेना ठाउँमा बस्छ, तपाईँहरू क्लियर,
र अब आवश्यकता पुरा गर्नुहोस्, राष्ट्रको चाहिँ नि रक्षा सुरक्षा नीति के हो प्रश्न पारिदिनुहोस्, कसरी चलाउने त्यो भनिदिनुहोस्, र त्यो चाहिँ नि पकड गर्न सक्ने क्षमतावान मान्छे हाम्रो माथि बस्नुहोस्, रक्षा मन्त्रालय बनाउनुहोस्, आनन्द छ नि नेपाली सेना।
त्यही लाइनमा सेना बस्छ। रक्षा मन्त्रालयमा चाहियो। अन्तिममा छु, सटिकमा बताइदिनुहोस्, केही सांसदहरूले मन्त्री समेत भइसकेका, परराष्ट्र मन्त्री भइसकेका व्यक्तिहरूले बोले यो सेनाको सङ्ख्या कामै छैन।
बुझ्यो भन्नु। ओके,
स्वर्णिम वाग्लेजीले, विमला राई पौडेलजीले बोले सुन्नुभयो तपाईँले अलि अगाडि पुरानो कुरा, त्यो पनि अलिकति जोडौँ न।
त्यो स्वर्णिम त्यो यो पुरानो हो, यो त पुरानो कुरा। यस्तो छ, उहाँले नबुझेको, जुन चाहिँ मान्छेले जे बुझ्नु भएको छ त्यो बोल्दै ठिक हुन्थ्यो, उहाँले नबुझ्नु भएको। सेनाको सङ्ख्याको दुई तिनवटा मापदण्ड छ। यदि सेनामा फायर पावर, मोबिलिटी र कम्युनिकेसन चुस्त दुरुस्त हुने हो भने सेनाको अहिलेको सङ्ख्या चाहिँदैन, घटाउन मिल्छ। जबसम्म तपाईँले चाहिँ नि यो आधुनिक ढङ्गको चाहिँ नि आवश्यकता अनुसार फायर पावर भने हात हतियार, मोबिलिटी भनेको जमिनदेखि लिएर आकाशसम्मको चाहिँ नि मोबिलिटी र चाहिँ नि कम्युनिकेसन भनेको सञ्चार माध्यम, यदि यो चाहिँ नि राष्ट्रलाई आवश्यकता सेनाको अपरेसनलाई पुग्ने चाहिने चुस्त दुरुस्त बनाउने हो भने नेपाली सेनालाई आद्य बनाए हुन्छ उहाँहरूले भनेको कुरा। तर उहाँहरूलाई चाहिँ के पनि थाहा छैन। स्वर्णिम वाग्ले अर्थ भन्नुहुन्छ पैसा जोगिन्छ अरे, त्यो पैसा अन्यत्र लगाउने अरे।
जोगिन्छ,
तपाईँहरूले गरेको दुरुपयोग पैसा, अनेक सांसदलाई दिएको पैसा, अनेक तपाईँले गरेको भ्रष्टाचार, त्यो खिच्नुहोस् न, देश त्यसै विकास हुन्छ नि। अब उहाँ बिमला राई 2 दिन आउनुभयो, उहाँलाई के चाहिँ नि सनक चढ्यो बोलिदिनु भयो, बुझ्नु के भएको छ उहाँले, नबुझेर बोले।
नबुझेर बोले।
I am sorry for them.
अन्तिममा लोकतान्त्रिकरण भने के सेनाको
सेनामा चाहिँ there is no democracy in the army होइन।
हुँदैन, त्यो सम्भव छैन,
लोकतन्त्र भने संविधान विधान अनुसार चल्नेलाई लोकतान्त्रिकरण भन्छ।
त्यति हो।
त्यो अनुसार सेना चलेको छ र सेनामा पूर्ण लोकतन्त्र छ।
चेन अफ कमान्डमा ऊ जान्छ,
सेनामा सेनाको मापदण्ड अनुसार लोकतन्त्र छ। तर एउटा कुरा उहाँले नबुझेको, सेनामा चुनाव गरेर भोट हालेर चिप्सा बनाउने ठाउँ होइन यो।
त्यो होइन। हस् हस् भण्डारीज्यू, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्
Thank you so much.
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
दर्शक आजको लागि समय सकियो, आगे दिनुहोस्, नमस्कार।